अगस्त्य उवाच। यसपछि अगस्त्य मुनीश्वरले श्री कार्तिक कुमारको अनुहार हेरेर दुवै हात जोडेर बिन्ती गरियो, तपाईँको कृपाले नवराजको कुरा सुनिसके, अब यसपछिको कुरा आज्ञा होस्। यसरी अगस्त्य मुनीश्वरका बिन्ती सुनेर स्कन्द कुमारबाट आज्ञा हुन लागे। स्कन्द उवाच। यसपछि गोमा र चन्द्रावती दुईजना जजमानसँग भिक्षा मागेर कपासको धागो काट्ने काम लिएर चिउरा कुट्ने काम गरेर नाना प्रकारले दुःख पाएर आहार मात्र पाएर धेरै समय दुःख पाएर बसे। यसरी धेरै समय भई नवराज ब्राह्मण फर्केर नआएर चन्द्रावती आफ्नो सासू गोमाको अगाडि भने, हे सासू माता गोमा, म मेरो माइती घर गएर आउँछु, धेरै समय भयो, माता पिता कुशल छ छैन विचार गरेर आउँछु, फेरि यहाँ बसौँ भने कपास काट्ने कामबाट खान खाने कि लुगा लगाउने कि खर्च गरौँ, यसरी कति समय बित्ने हो। त्यसकारण अब आफ्नो माइती घर केही समय बसेर आउँछु, बिदा दिनुहोस्, तपाईँको शरीरमा घरमा राम्रो निदान गरेर बस्नुहोस्, तपाईँको छोरा फर्कनुभयो भने मलाई लिन पठाउनुहोस् भनेर सासूको चरणमा ढोगेर बिदा लिएर आफ्नो माइती घर गए। यसरी गोमा एकान्त भएर लोग्ने छैन भने छोरा छ भनेर चित्त बुझाए भने अब बुहारी समेत छैन, यस्तो आइमाई रहेछ, मैले पूर्वजन्ममा के पाप गरेछु, यस जन्ममा त मैले केही पाप गरेको छैन। फेरि म बालक समयमा जगदीश्वर श्री महादेवले श्राप दिए, अब त्यस श्राप भोग्नु पर्यो। धिक्कार मेरो जन्म पुरुष पायो पनि बुढो घर भने यस्तो श्राप र यस्तो महादरिद्र, फेरि बालक समयदेखि दुःख पाएर अहिलेसम्म यस्तो दुःख पाएर बस्नु पर्यो, धिक्कार भनौँ मेरो जन्म। हे ईश्वर, मलाई यस्तो अवस्था राख्नु भएन, रक्षा गर्नु पर्यो। हे परमेश्वर श्री महादेव, त्यस दिन भिक्षुको भेष लिएर भिक्षा माग्न आउनुभयो। त्यस दिन तपाईँ भनेर नचिनेर ठुलो अपराध गरिसकेँ, अब यो अपराध क्षमा गरिदिने समय भयो। हे शशि शेखर, तपाईँको चरण कमलमा कोटी कोटी नमस्कार कि मेरो प्राण लिनुहोस्, होइन भने मलाई उद्धार गरिदिनु पर्यो भनेर अनेक प्रकारले विलाप गरेर महाकष्ट खाएर दुःख पाएर बसे। खिउरा कुट्ने काम, कपासको धागो काट्ने काम भएर अति महादरिद्र भएर दुःख पाएर प्राण मात्र रक्षा गरेर बसेछु। यहाँका कुरा यति। यसरी फेरि आफ्नो पिता नवराज ब्राह्मणको आफ्नो पिता शिव शर्मालाई विचार गरेर आउँछु भनी देश देशहरूमा गाउँ गाउँहरू घुमेर सोधी हिँडेर कसैले देखेछ भनी भनेको पाइएन। यस्तो प्रकारले खोजेर पनि नपाएर अति विलाप गरेर आँखाबाट आँसु झारेर हाय पिता हाय पिता भनेर खोजेर हिँड्यो। फेरि आफूले सकेसम्म चित्त धीरज गरेर खोज्न गए। एक ठाउँमा समीपमा गङ्गा बगिरहेको छ। यो गङ्गाको समीप आश्रम एउटा बनाएर राखेको छ। यो आश्रममा बुढो ब्राह्मण बसेको छन्। यो ठाउँमा अति मनोहर ठाउँ। यो ठाउँ देखेर नवराज ब्राह्मण यी आश्रममा पुग्न गएर बुढो ब्राह्मण दुईजनाको अगाडि भने, हे वृद्ध वृद्धि, तपाईँहरूको को होला, नाम के, के कारणले तपस्या गरेर बस्नुभयो? यस समयमा नवराज ब्राह्मणको वचन सुनेर यी वृद्ध ब्राह्मणले भने, हे बालक सुन, हामीहरू ब्राह्मण हो, के कारणले यहाँ बसे भने यो गङ्गाको समीपमा बसेर गङ्गामा दिनको तिनपल्ट स्नान गरेर आफ्नो चाहिने जति नित्य कर्म सकाएर गायत्री जप ध्यान गरेर यो गङ्गाको तीरमा प्राण त्याग्ने मनमा लिएर बसे। हे महापुरुष, हाम्रो वार्ता सुनाइसके, तिमी को होला, नाम के हो, कहाँबाट आए, के कारणले यहाँ आएको, यस समस्त वार्ता भन भनेर भनेको वृद्ध ब्राह्मणको आज्ञा सुने नवराज ब्राह्मणले भने, हे वृद्ध ब्राह्मण सुन्नुहोस्, मेरो नाम नवराज ब्राह्मण हो, मेरो वार्ता सुनाउँछु सुन्नुहोस्। हे आज अरू कारणले म यहाँ आएको छैन। के भने यो बात ज्याठ ब्राह्मण शिव शर्मा एकजना तपाईँले देखेछ भने आफूले थाहा पाएसम्म आज्ञा हुनु पर्यो, म यहाँ उहाँलाई खोज्न आएको। यसरी नवराज ब्राह्मणको वाक्य सुनेर ज्याठ वृद्ध ब्राह्मणले भने, हे नवराज ब्राह्मण सुन, एक दिन ब्राह्मण एकजना हामीहरू देखेको छ। हे नवराज ब्राह्मण, त्यस समयमा हामी ध्यान गरेर बसे। यस्तो ध्यान गरेर बसेको समयमा शिव शर्मा ब्राह्मण यस ठाउँमा आएर गङ्गामा स्नान गरेर पूजा गर्न ऊ त्यस रुखमा फुल टिप्न गएको। त्यस बेला रुख चढेर माथि फुल टिपेर बसेछ र दैवको संजोगले रुखको हाँगा भाँचेर तल खस्यो। त्यस समयमा मुखबाट रगत छाडेर रुख मुनि मृत्यु भयो, अहिलेसम्म हड्डी बाँकी होला, रुखको मुनि देखाएर हेर्न जाऊ भने। यस समय नवराजले रुखको मुनि गएर हेर्न जाँदा हड्डी मात्र बाँकी देखेर हाय पिता हाय पिता भनेर विलाप गरेर मेरो निम्ति भिक्षा माग्न आएर यस्तो अवस्था खानु पर्यो, यस्तो वनको तल कसरी मृत्यु भएर बस्नुभयो, हे हाय पिता हाय पिता, मेरो मुख नहेरिकन तपाईँ कहाँ जानुभयो, हाय पिता हाय पिता, अब मेरो मातालाई यो वार्ता भन्यो भने कसरी प्राण रक्षा हुन्छ र के भनेर मैले बोध गरेर राखौँ, हाय पिता, मलाई छोडेर मलाई दर्शन नदिकन तपाईँ एकान्तमा त कहाँ बस्न गयो भनेर नाना प्रकारले विलाप गरेर बाबुको अस्थि सबै गोलो टिपेर गङ्गाको समीपमा लगेर आफूले आफूलाई धैर्य गरेर अग्नि संस्कार गरियो। यसपछि चाहिने जति क्रियाकर्म पिण्ड आदि बनाएर 4-8 परदेशी ब्राह्मण बोलाएर पूजा गरेर आफूले सकेको दक्षिणा दिएर भोजन गरेर क्रियाकर्म सम्पूर्ण गरियो। र यस्तो गरिसकेपछि नवराज ब्राह्मणले अब कहाँ जाउँ, घर जाउँ भने धन सम्पत्ति छैन, के मुखले घर जाउँ, महा अनर्थ भयो भनेर मागेर खाउँ भने कसरी निर्वाह हुन्छ, अब यस देशको राजासँग सेवा गर्छु भनी मनमा लिएर गङ्गाको समीपमा भएको देशमा भित्र गएर महाकष्ट खाएर सेवा गरेर बसे। यहाँको कुरा यस्तो भयो। गोमा अति दुःख कष्ट खाएर जजमानहरूसँग भिक्षा मागेर दिनको एक छाक मात्र खाएर आहारा जुटाएर बसे। हे ईश्वर, मलाई उद्धार गर्ने समय भयो, यस्तो समुद्रबाट निकालेर मलाई उद्धार गरेर रक्षा गर्नु पर्यो। हे परमेश्वर श्री महादेव, तपाईँको चरण कमलमा कोटि कोटि नमस्कार। फेरि मेरो छोरा बाबुको उपदेश गएको तत्काल फर्काएर सँगै बस्न पाउनु पर्यो। हे शशिशेखर, म बालक समयदेखि दुःख कष्ट खाएर अहिलेसम्म दुःख कष्ट खाएर बस्नु पर्यो। जजमानहरूसँग भिक्षा मागेर मेरो प्राण मात्र रक्षा गरेर बसेँ। त्यस समय श्री पार्वती माताले पठाएका सप्तऋषिश्वर मर्त्यमण्डलमा पुग्न गएर गोमा बसेको चन्द्रज्योति नगरको बाहिर पुग्न गए। यस समयमा सप्तऋषिश्वरले गाई चराएर बसेका गोठाला बच्चाहरूसँग सोध्नुभयो, हे बच्चाहरू, मेरो कुरा अलि सुन, यो चन्द्रज्योति नगरको को को दुखी छ भनी आज्ञा भयो। यस्तो सप्तऋषिश्वरको आज्ञा सुनेर गाई चराएर बसेका बच्चाहरूले भने, हे सप्तऋषिश्वर, यो चन्द्रज्योति नगरमा सबै धनी र सुखी छन्। यस देशका बाहिर बसेको गोमा एकजना मात्र अति दरिद्र मा दुःख पाएर बसेका छन्, ठुलो दुःख कष्ट खाएर बसेकी छन्। यिनी एकजना मात्र महादुखी छ भनी गाई चराएर बसेका बच्चाहरू वचन सुने। यस समयमा गोमा छाप्रोमा पुग्न गएर ढोका अगाडि बसेर बोलाएर बस्नुभयो। यस समय गोमाले सुनेर छाप्रो ढोका खोलेर हेर्दा सप्तऋषिश्वर देखेर हताश हताशले कमण्डलुबाट चरण धोएर उनीका भेटका घरमा भित्र लगेर पीठका आसन दिएर दुवै हात जोडेर गोमाले इनाप गरियो। हे सप्तऋषिश्वर, धन धन्य मेरो भाग्यले पाए, म यस्तो पापिनीलाई दर्शन दिएर कृपा गरिदिनु भयो। धन धन्य तपाईँ, अब मात्र म कृतार्थ भयो। हे सप्तऋषिश्वर, के कारणले तपाईँ मेरो घरमा आउनुभयो? हे आतुर भयो, समस्त विस्तार भन्नुहोस् भनी भनेको गोमाको वाक्य सुनेर सप्तऋषिश्वरबाट आज्ञा भयो, हे ब्राह्मणी, तिमीले एकचित्त गरेर सुन। फेरि म के निम्ति आएँ भने यस संसारमा कति दुखी दरिद्र छ, उनीहरूलाई उद्धार गर्छु भनी म यहाँ आएँ। हे ब्राह्मणी, अगाडिको कालमा परमेश्वरीबाट गरेको व्रत धर्म व्रत कथा सुनाउँछु भनी हामीहरू यहाँ आए भनेको सप्तऋषिश्वरको आज्ञा सुनेर गोमाले भने, हे सप्तऋषिश्वर, धन्य धन्य भन्नु, तपाईँ दुखी दरिद्रदेखि ठुलो धन तैया छ, धन्य धन्य मेरो भाग्यले पाएँ। यस धर्म व्रतको ईश्वरको नाम के, त्यस धर्म व्रतको विधान कस्तो कस्तो गरी गर्नु पर्यो, आज्ञा हुनु पर्यो भनेको वचन सुनेर सप्तऋषिश्वरबाट आज्ञा भयो, हे ब्राह्मणी, शुद्ध चित्त गरेर सुन। कस्तो भने सत्ययुगमा हिमालय पर्वतका छोरी श्री पार्वतीले जगदीश्वर श्री महादेव पुरुष पाउनको लागि गरेको व्रत। यस धर्म व्रतको नाम भयो श्री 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 स्वस्थानी परमेश्वर। हे ब्राह्मणी, एक चित्त गरेर सुन, यस धर्म व्रतको विधिपूर्वक समस्त भन्छु।
पहिला गोराका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म पौष शुक्लको पूर्णिमा दिनदेखि व्रत बस्ने। यस दिनदेखि नित्य नित्य गङ्गामा स्नान गरेर एक मास श्री महादेव पूजा गर्ने। यसरी एक मास पुरा भयो भने माघ शुक्लको पूर्णिमाका दिन धर्म गर्नको लागि 108 वटा अक्षता, 108 वटा रोटी बनाउने र 108 वटा यज्ञसूत्र बनाउने, 108 वटा पारिजातको फूल बनाउने, 108 वटा अनेक प्रकारका फूल बनाउने, 108 वटा पान बनाउने, 108 वटा सुपारी बनाउने, 108 वटा ल्वाङ बनाउने, 108 वटा दीपबत्ती बनाउने, 108 वटा धूप बनाउने, फेरि 108 वटा चामल जौ तिल पनि 108 वटा बनाउने। यस्तो सम्पूर्ण बनाएर फेरि गङ्गाजल, गाईको दुध, मह, सक्खर, सिन्दुर, पुष्पमाला, सुगन्ध सुगन्ध पुष्प, पान मसला, पात वस्त्र, गाजा, अफिम, धतुर आदि पूर्ण पात्र, श्रीखण्ड, रक्तचन्दन, धूप, दीप, नैवेद्य, पुष्प, चामल, कस्तुरी, कर्पूर, वस्त्र, दक्षिणा इत्यादि आफूले सकेसम्म पदार्थ बनाएर सर्वप्रथम जोला न्हाक ओमकार लेखी श्री स्वस्थानी परमेश्वरी भनी स्थापना गरी श्री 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 स्वस्थानी परमेश्वरीको पूजा गर्ने। यी आदि शक्ति महामाया कस्तो भने मूर्ति रूप शब्द आदि छैन। यसपछि कथा भन्ने पाएमा अरूले वाचन गर्न लगाउने, वाचन गर्ने नपाएमा आफूले भन्ने, सुन्ने कोही नभए आँखा आफ्ना चर्खा उइटा खाटहरूमा सुनाउनु, फेरि केही वस्तुको अगाडि राखेर कथा भन्ने, भन्न सकाएर श्री श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिने र वस्त्र दक्षिणा चढाउने र यी सकाएर जुन कामना गरी व्रत गरेको हो सो सिद्ध हुनु पर्यो भनी अर्घ दिएर आफूले सकेसम्म जप ध्यान स्तोत्र पाठ गरौँ र हे जगतकी माता सबैलाई मङ्गल गर्ने स्वस्थानी परमेश्वरी, तपाईँको कृपाले मेरो व्रत सम्पूर्ण भयो यति भनेर दण्डवत प्रणाम गरी सकेपछि फूल प्रसाद टिपौँ। यति सकाएर आफ्नो घरमा जाने। फेरि 100 गोटा अक्षता रोटी आफूले पालना गरौँ र 8 गोटा रोटी अक्षता, 8 गोटा अक्षता रोटी, 8 गोटा सुपारी पान यी सबै सगुन सहित गरेर आफ्नो पुरुषलाई सगुन देऊ। पुरुष छैन भने आफ्नो छोरालाई देऊ, छोरा छैन भने छोरीलाई देऊ, छोरी छैन भने मित छोरालाई देऊ, मित छोरा पनि नभए आफ्नो मनोकामना पुरा होस् भनेर बगिरहेको नदीमा बगाएर पठाऊ। हे ब्राह्मणी, यस समयमा तिम्रो मनोरथ पूर्ण हुने छ भनी श्री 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 स्वस्थानी परमेश्वरीका धर्मव्रत कथा सुनाइसके। अब तिमीले यो धर्मव्रत गर, त्यस बेला तिम्रो दुःख दरिद्र सबै नाश भएर जानेछ, ठुलो पदवी पाउनेछ। फेरि मृत्यु भयो भने कैलाश पदवी पाउनेछ, कैलाश वास हुनेछ। हे ब्राह्मणी, श्री पार्वती देवीले श्री महादेव पुरुष पाउनको लागि यस धर्मव्रत गरेको, यस धर्मव्रतको महिमाको प्रभावले मात्र श्री महादेव पुरुष पाए। हे ब्राह्मणी, यो धर्मव्रत विधि विधिपूर्वक सुनाइसके। यी श्री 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 स्वस्थानी परमेश्वरीका धर्मव्रत तिम्रो जिउ भएसम्म कहिले नछोड। यस धर्मव्रतको प्रभावले तिम्रो मनोरथ पूर्ण हुने, इहलोकमा सुख पाएर अन्तकाल कैलाशवास हुनेछ। यी ईश्वरका महिमा समस्त सुनाइसके। अब म जान लागे, बिदा दिनु भनी सप्तऋषिश्वरबाट आज्ञा भयो। यस्तो सप्तऋषिश्वरको आज्ञा सुनेर मन अति आनन्द गरेर गोमाले भन्यो, हे सप्तऋषिश्वर, धन्य धन्य मेरो भाग्य, तपाईँको कृपाले यस्तो पुण्य कथा सुनिसकेँ। तपाईँ म देखेर ठुलो धन्य दया गर्नुभयो। तपाईँको चरण कमलमा कोटि कोटि नमस्कार। हे सप्तऋषिश्वर, अब मेरो घरमा आउनु भएर मैले के ले पाहुना सत्कार गरौँ? म यस्तो पापिनी भएर बसेँ। अब मेरो भाव सुनेर अलि बस्नुहोस् भनी गोमाले भने। यहाँ गोमाले बेरेर राखेको चर्खामा रहेको धागो लरिया एक मुठा लिएर पान किन्न जान्छु भनेर गोमा बाहिर गए। यी सप्तऋषिश्वरले गोमा अति दरिद्र भएको देखेर 7 वटा सुनको कौरी आफू बसेको पिरा पुनि छाडी सप्तऋषिश्वर त्यहाँबाट स्वर्गमा माथि जानुभयो। यसरी गोमा चन्द्रज्योति नगरमा भित्र पसेर पानको बनियालाई भने, हे साउजी, मलाई कटुको लरिया एक मुठा लिएर मलाई पान दिनुहोस्, किनभने घरमा सप्तऋषिश्वर विराजमान गरेर आएको गरेर राखेको छु। गोमाको वचन सुनेर पान बेच्ने बनियाले भने, हे गोमा, हिजोको रात्रिमा समस्त ग्राहक आएर मसँग भएको समस्त पान किनेर लगे, अब एउटा पनि छैन, तिमीलाई पत्यार लागेन भने यो भाँडोमा हेर भनेर खोलेर देखाए। तब भाँडामा पान देखियो। यो के आश्चर्य भयो भनी पान बनिया लज्जा मानेर बसेर पान पसलेले मनमा कस्तो आश्चर्य, हेर हेर, हिजोको राति सबै पान बेचेर राखेँ, अब भने पान उत्पत्ति भइरहे, केही हेतु नभई यस्तो हुने छैन। फेरि यी ब्राह्मणीले भने सप्तऋषिश्वर घरमा विराजमान गरेर राखे भनेर भने। फेरि अब ऋषिश्वरको प्रभावले यस्तो भयो कि भनेर पान बनियाले चित्त अडोल गरेर भने, हे ब्राह्मणी बजे, धन्य धन्य तपाईँको भाग्य कस्तो भने हिजोको रात्रिमा सबै पान बेचिसकेको थिएँ, आज तपाईँले सप्तऋषिश्वरलाई भनी पान लिन आउनुभयो, उहाँलाई भनेको निम्ति नभएको पान उत्पत्ति भएर छ। हे ब्राह्मणी माजो, धन्य धन्य तिम्रो भाग्य, यस समय धागोको लरिया नलिकन चाहिने जति पान दिएर पठाइयो। यस समयमा गोमा अति खुसी भएर हताशमा घरमा पुनः गए। यस समय सप्तऋषिश्वर नभएको देखेर गोमाको आँखाबाट आँसु झारेर अनेक प्रकारले खुबै विस्मात गरेर गोमाले आफ्नो मनमा अब म कस्तो पापिनी भने मेरो हातको ऋषि लोकले लाई पान एउटा भए पनि पाहुना गराउँछु भनेको त ऋषि लोक छैन, यस्तो अभागिनी पो रहेछ, धिक्कार मेरो जन्म, किनभने म यस्तो पापिनी भएर मैले ल्याएको पान नलिइकन जानुभयो, मेरो यस्तो कर्म रहेछ, अब कसलाई पालन गरौँ भनेर गोमाले आँखाबाट आँसु झारेर अनेक प्रकारले विलाप गरेर आफूले आफ्नो मन धीर्ज गरेर अब घरमा कुलक्षण राख्नु हुँदैन भनेर यस समयमा गोमाले कुचो लिएर सफा गर्न गए। यसरी बढारिरहेको समय पिटिका हटाउँदा यी पिटिकाका तल धन सुवर्णको कौडी उत्पत्ति भएको देखेर गोमाले यो देखेर अति हर्षमान गरेर सप्तऋषिश्वरलाई नमस्कार गरेर पिटिकाको तल राखेको धन सुवर्णको कौडी लिएर गोमा परम आनन्दले बसे भनी कार्तिक कुमारले अगस्त्य मुनीश्वरलाई सुनाएको कुरा यति नैमिषारण्य वन शौनकादि 88,000 ऋषिहरूलाई भनेको कथा इति श्री स्कन्द पुराणे माघ माहात्म्ये केदारखण्डे सुवर्ण कौडी उत्पत्ति 36 अध्याय।